सिटिभिटीका कक्षाहरू यहाँ सञ्चालन गर्ने कुरा पारित भइसकेको छ। मैले जमिन दिन्छु भनिसकेँ। अब समस्या ठुलो खास केही पनि रहेन। त्यसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देश विकास हामीले गर्ने हो, पूर्वमा हात लगाएर हुँदैन। मेहनत हामीले गर्ने हो, तरिका हामीले पुर्याउने हो। एकजनाले एउटा बाली, अर्कोले अर्को बाली, अर्कोले अर्को बाली नगर्नुहोस्। यो ठाउँभरि एक खालको बाली लगाउनुहोस्, ठुलो मात्रामा त्यो निर्यात गर्न सकिन्छ विदेश। सानो सानो उत्पादन होइन, ठुलो मात्राको उत्पादन बढाउनुहोस्, निर्यात गर्न सकिन्छ, विदेश पठाउन सकिन्छ। त्यसकारण अब नेपालमा भोकमरी हिजोको विषय भइसक्यो, अब गरिबी पनि हिजोको विषय हुनुपर्छ, अविकास र पछौटेपन पनि हिजोको विषय हुनुपर्दछ। अब आजको विषय हुन सक्दैन, भोलिको विषय गरिबी हुन सक्दैन। भोलि हामी समृद्धितर्फ अगाडि बढ्दैछौँ, सुशासन र विकासको बाटोमा अगाडि बढ्दैछौँ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब पछौटेपन, अविकास र गरिबीलाई इतिहास बनाइदिनुपर्छ। हाम्रो देशको यथार्थ होइन। यस्तो देश जो यति उर्वर छ, यति स्रोतहरूले भरिपूर्ण छ, यस्तो युवा जनसङ्ख्या छ जो अनेक देश हाम्रा युवाहरूले बनाएका छन्। हाम्रा युवाहरूले अनेक देश बनाइराखेका छन्। अनेक देशको निर्माण, अनेक देशको उत्पादन, अनेक देशको सेवा हाम्रा युवाहरूले पुर्याइराखेका छन् भने हामी आफ्नै देशमा उत्पादन, निर्माण, विकास र सेवालाई विकसित किन गर्न सक्दैनौँ? त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यस दिशामा अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग समय धेरै छैन, त्यसकारण मैले लामो समय लिन पनि हुन्न। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो उपस्थितिलाई पनि धन्यवाद भन्न चाहन्छु। यस झन्डै झन्डै दुर्गम ठाउँमा सवारीका साधनहरू छैनन्,